So good evening everybody, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथडको च्याप्टर नम्बर 5 कोरिलेसन एन्ड रिग्रेसनको आज क्लास नम्बर 4 हो है। सो आज हामीले स्योर सर्ट क्वेसन गर्छौँ, एक्जाममा तपाईँको आउँछ नै आउँछ, जुन हामीले हिजो र अस्ति पनि गरेको थियौँ तर अलि डिफ्रेन्ट मेथडबाट गरेको थियौँ। आज तपाईँको इक्वेसन मेथडबाट गर्छौँ है। र तपाईँलाई सजिलो पनि यही हुन्छ इक्वेसन मेथड। यो मेथडबाट तपाईँलाई बुझ्न जरुरी थियो, सो त्यही भएर मैले गराएको हो। जति पनि बाँकी तपाईँको बुक्समा सल्युसनमा यो सबै इक्वेसन मेथड गरेको हुन्छ, सो इक्वेसन मेथड हामीले गर्छौँ र सजिलो पनि छ इक्वेसन मेथड भनेको होइन। सो तपाईँलाई केही फर्मुलाहरू याद गर्नुपर्छ, त्यति हो कुरा भनेको, बाँकी म तपाईँलाई सबै बुझाइ नै दिन्छु है। स्योर सर्ट क्वेसन हो तपाईँको, ओके, 15 मार्क्समा तपाईँको स्योर सर्ट क्वेसन है। सो त्यही भएर यो क्वेसन गरिहाल्नुहोस्, मजा आइहाल्छ है। एक्जाममा स्योर सर्ट आउँछ र 5 मार्क्सको तपाईँको अस्तिको क्वेसन आइहाल्छ। सो 20 मार्क्स तपाईँको यो च्याप्टरबाट स्योरै आउँछ है। सो त्यही भएर 15 मार्क्स स्योर हो, यति ध्यान दिनुहोस् होइन कि सिधै ड्याङ्गै गरिदिने है। सो यहाँ हेर्नु सबैजना, ओके। सो सबैजनाले एकचोटि सर र क्वेसन त पढिसक्नु भयो होला, हिजो हामीले होमवर्क दिएको थियौँ यो क्वेसन भनेको होइन। सो क्वेसन त पढिसक्नु भयो होला, ओके। सो सिधै म पढाइदिरहेको छु। 2023मा आएको छ ब्याकमा यो क्वेसन भनेको है। The following data reveals the quantity demanded of the commodity with regard to price and income of the consumers भनेर भनेको छ, ओके। सो इन्डिपेन्डेन्ट भेरिएबल्स भनेको तपाईँलाई दुईटा दिएको छ, एउटा हुन्छ डिपेन्डेन्ट भेरिएबल्स, एउटा हुन्छ इन्डिपेन्डेन्ट भेरिएबल्स। इन्डिपेन्डेन्ट भेरिएबल्समा डिपेन्डेन्ट भेरिएबल्स होइन भन्नाले जस्तै यो प्राइस र इन्कम भनेको के हो? Independent variables. Quantity of demand भनेको के हो? Dependent variables. Demand केमा डिपेन्डेन्ट छ त? प्राइसमा डिपेन्डेन्ट छ। डिमान्ड केमा डिपेन्डेन्ट छ त? इन्कममा डिपेन्डेन्ट छ। सो त्यही भएर प्राइस र इन्कम भनेको इन्डिपेन्डेन्ट भेरिएबल्स हो, यो दुवैमा तपाईँको डिमान्ड डिपेन्डेन्ट छ। सो त्यही भएर तपाईँले यो वाइ भइहाल्यो, यो एक्स वान भइहाल्यो, यो एक्स टू भइहाल्यो है। अहिलेसम्म त यति क्लियर होला। त्यसपछि हामीले होइन तपाईँको क्वान्टिटी डिमान्डेड जस्तै अस्तिको क्वेसनमा तपाईँलाई सेल्स दिएको थियो, त्यसपछि तपाईँको यो स्किल्स दिएको थियो, त्यसपछि तपाईँको एक्सपिरियन्स दिएको थियो नि त, त्यस्तै हो यो है। क्वान्टिटी डिमान्ड भनेको सेल्स भइहाल्यो, प्राइस भनेको तपाईँको स्किल्स भइहाल्यो, इन्कम भनेको तपाईँको के भइहाल्यो त? एक्सपिरियन्स भइहाल्यो। सो त्यस्तै हो, ओके। सो त्यसपछि तपाईँलाई निकाल्न के भनेको छ? 1 number, estimate the line of best fit for the given data set भनेर भनेको छ है। रिग्रेसन लाइन तपाईँलाई निकाल्न भनेको छ। रिग्रेसन इक्वेसन त हामीलाई सबैलाई आउँछ, y is equal to a plus b1 into x1 plus b2 into x2 plus, यदि कुनै अर्को तिनवटा यहाँ तपाईँको इन्डिपेन्डेन्ट भेरिएबल्स दुईटा मात्र छ, यदि तिनवटा इन्डिपेन्डेन्ट भेरिएबल्स चारवटा दिएको भए तपाईँको अझ b3 into x3, b4 into x4, so त्यसरी पनि जान्थ्यो, ओके। सो त्यही भएर अलि म आज क्विक क्विक गर्छु, यदि नबुझेको कुरा छ भनेपछि सोध्नु होला है। सो सल्युसन तपाईँको रिग्रेसन इक्वेसन त सबैजनालाई थाहा नै होला। सल्युसन आज फोर्थ क्लास हो भनेपछि स्पिड अलिक बढ्नु परेन। So y is equal to, ल रिग्रेसन इक्वेसन भन्नु सबैजनाले, y is equal to a plus b1 into x1 plus b2 into x2। यो x1 र x2 भनेको के हो त? यो इक्वेसन किन हुन्छ त? यो इक्वेसन भनेको तपाईँको भोलिको दिनमा यो प्राइस पनि चेन्ज हुन सक्छ, इन्कम पनि चेन्ज हुन सक्छ। सो प्राइस यति छ, इन्कम यति छ भनेपछि तपाईँले b1 को निकाल्छौँ हामीले, b2 को पनि अहिले निकाल्छौँ इक्वेसनबाट। सो त्यही भएर तपाईँको छुट्टै प्राइस दिएको छ, छुट्टै इन्कम दिएको छ भनेपछि त्यसो भए अब b1 र b2 त हामीले निकालिसक्छौँ। सो यो इक्वेसनमा फिट गरिदियो भने तपाईँको डिमान्ड कति हुन्छ भनेर फ्युचरमा निस्किहाल्छ। सो त्यही भएर रिग्रेसन भनेको हामीले फर्स्ट क्लासमै के गरेको थियौँ त? रिग्रेसन भनेको के हो त? प्रिडिक्सन हो है। कोरिलेसन भनेको के हो त? रिलेसन होइन। कोरिलेसन भनेको जस्तै x1 को र y को रिलेसनसिप के छ त्यो कोरिलेसन भयो, x2 को र y को रिलेसनसिप के छ त्यो कोरिलेसन भयो। रिग्रेसन भनेको के हो त? फ्युचरको डिमान्ड कति हुन्छ है, प्रिडिक्सन हो हाम्रो, ओके। सो त्यो हो कुरा भनेको, ओके। सो के बुझिराख्नु भएको छ तपाईँहरूले सबैजनाले? यस, बुझिराख्नु भएको छ कि छैन? छ है। सो ल ओके। सो let यहाँ let y is equal to quantity demand भनिदिउँ, y is equal to quantity demand. Sir हिजो त हामीले लेट गरेको थियौँ, आज गरिदिउँ के छ र होइन। x1 लाई प्राइस भनिदिउँ, प्राइसलाई x1 भनिदिउँ बेसिकली चाहिँ, र x2 छ भनेपछि इन्कम हैन मानिहालौँ, त्यसपछि हामीलाई सजिलो भइहाल्छ। र नम्बर कतिवटा दिएको छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छजनाको तपाईँलाई दिएको छ। So n is equal to कति छ? 6 छ हैन। योहरू हामीलाई चाहिन्छ पछि है। ओके है। र इन्डिपेन्डेन्ट भेरिएबल, तपाईँको इन्डिपेन्डेन्ट भेरिएबललाई हामीले के भन्छौँ है? के भनेको के, यो वाला के। ओके, सो के भनेको इन्डिपेन्डेन्ट भेरिएबल कतिवटा छ? दुईटा छ, x1 छ र x2 छ। सो इन्डिपेन्डेन्ट भेरिएबल भनेको 2 भइहाल्यो। ओके, यसलाई हामीले इन्डिपेन्डेन्ट भेरिएबल है। ओके, यो भइहाल्यो है। अब यहाँ हेरौँ, हामीले एउटा टेबल बनाउँछौँ। त्यो टेबल भनेको के हुन्छ त? एकदमै सिम्पल, एकदमै सिम्पल टेबल हो यो भनेको। हामीले अस्तिको क्लासमा पनि, अस्तिको क्वेसनमा पनि टेबलहरू बनाएको थियौँ। के के टेबल बनाउँछौँ त? एउटा वाइको है, वाइ जस्तोको छ त्यस्तै लेखिदिन्छौँ, एक्स जस्तो छ त्यस्तै लेखिदिन्छौँ, x1 जस्तो छ त्यस्तै लेखिदिन्छौँ, x2 पनि जस्तो छ त्यस्तै लेखिदिन्छौँ। र त्यसपछि x1 को र y को रिलेसनसिप निकाल्छौँ, x2 र y को रिलेसनसिप निकाल्छौँ, त्यसपछि सबैको रिलेसनसिप निकाल्छौँ, x1 र x2 को रिलेसनसिप निकाल्छौँ र त्यसपछि सबैको स्क्वायर पनि निकाल्छौँ, y square, x1 square, x2 square. Okay, र त्यसपछि सबैलाई हामीले जोडिदिन्छौँ। एकदमै सिम्पल टेबल हो। ओके है, सबैको रिलेसनसिप निकाल्ने हो। के कुरा बुझ्नुभयो? यो त हामीले अस्तिको त्यो फर्मेटमा गर्दा पनि त्यो गरेको थियौँ है। So calculation of table, calculation एकदमै सजिलो छ। यो टेबल भनेको सिम्पली तपाईँको सबैको रिलेसनसिप निकालिदिनु छ कि। क्यालकुलेसन अफ टेबल या प्रिपरेसन अफ टेबल भन्दा पनि हुन्थ्यो। टेबलको क्यालकुलेसन त के हो है? छवटा छन्, 1 2 3 4 5 6 भनेपछि यति हो। एक्स भइहाल्यो, यो वाइ भइहाल्यो, x1 भइहाल्यो, x2 भइहाल्यो। त्यसपछि वाइ र x1 को रिलेसनसिप सर लेख्नु त भएको छैन, मानिरहेछौँ नि। वाइ र x2 को रिलेसनसिप, त्यसपछि x1 र x2 को रिलेसनसिप, त्यसपछि एक्स वाइ को स्क्वायर, एक्स को स्क्वायर, यता त ठाउँ टन्नै बचेछ होइन, ठिकै छ, केही छैन, बचेको छ भनेपछि बचेको छ, के गर्न सकिन्छ होइन। वाइ यो x1 x2, okay, जस्तोको त्यस्तै हामीले लेखिदिन्छौँ। त्यसपछि x1 र y को रिलेसनसिप, त्यसपछि x2 र y को रिलेसनसिप, त्यसपछि x1 र x2 को रिलेसनसिप है। रिलेसनसिप भनेको मल्टिप्लाई गरेर निकाल्छौँ, यो कुरा त तपाईहरुलाई पनि थाहा भइसक्यो होला अहिलेसम्म हैन। र त्यसपछि तपाईको हामीले एक्स वाइ को स्क्वायर, x1 को स्क्वायर, x2 को स्क्वायर त्यसै निकाल्न सक्छौँ। और तपाईको सिम्पली x1 को स्क्वायर, x2 को स्क्वायर है र y को स्क्वायर यसरी गरिदिउँ है। सो y कति कति छ? 75 80 70 65, 75 80 70, 75 80 70 65, 70 65, 90 र 60 हैन, 90 र 60। त्यसपछि प्राइस के छ त? 7 7 6 6 7 7 6 6 7 7 6 6 7 5 9 5 9। X2 कति छ त? 60 78 55, 60 78 55, 44 95, 44 95 40।
ओके, सबैको समेसन निकाल्नुहोस् कति हुन्छ। यो समेसन वाला पार्ट भयो। यहाँ पक्नुहोस्, यहाँबाट राखेर summation of y equals to summation of x1 equals to summation of x2 equals to है। त्यसपछि तपाईको x1 र y, x1 र y को निकाल्नुहोस् त भ्यालु। x1 into y कति हुन्छ? 7 into 75, 7 into 75, x1 र y 525, 525। सबैले क्रस चेक पनि गर्नु होला है। 525। ओहो, सबै मुस्टै दिइदिनु भयो शिशिरजीले, धन्यवाद। 525, 480, 480, त्यसपछि 420, त्यसपछि 455, त्यसपछि 450, त्यसपछि 540, 540। ओके, यो समेसन कति आयो टोटल? समेसन अफ x1 र y 2870, 2870, 2870। या ब्ल्याकमै लेखिदिउँ यो 2870, ठिक छ। त्यसपछि x2 र y, x2 र y को पनि सर दिइहाल्नुहोस्, मजै आइहाल्छ। ओहो, x2 र y को विथ टोटल पनि दिइहाल्नु भयो, ल धेरै राम्रो। 4500, 6240, 3850, 2860, 8550, 2400। समेसन पनि उहाँले दिइसक्नु भएको छ x2 र y को इक्वल्स टु 28400, 28400। त्यसपछि x1 र x2 को रिलेसनसिप यो पनि पुरै दिइदिनुहोस्, मजै आइहाल्छ। x1 र x2 7 into 60, 6 into 78 यसरी। ए ओके, यो पनि आइसक्यो ल। x1 र x2 को 420, 420, त्यसपछि 468, 330, 308, 475, 360। ओके, यो सबैको समेसन पनि एक्सको समेसन 2361, 2361। ओके, त्यसपछि x1 को स्क्वायर, x2 को स्क्वायर, y को स्क्वायर। x1 मा 7 7 जा 49।
सरको स्क्रिन देख।
ओके, स्क्रिनलाई त यो के भइरहेछ, एकैछिन है, के भइहाल्यो। ओके, सो x1 को स्क्वायर x2 को स्क्वायर पनि आइसकेछ तपाईँको 49 36, 49 36, 36, 49 25 अनि 81। Summation of x1 square is equal to 276, 276।
X2 को स्क्वायरको, हो, x2 को स्क्वायर त अलि धेरै धेरै रहेछ है। 3600, 6084, सिधै एक्सेलबाट निकाल्नु भएको। 3025, okay good. 1936, 9025, 1600। So summation of x2 को स्क्वायर इक्वल्स टु यो कति भयो? 25270, 25270। सो y को स्क्वायर, ओके, y को स्क्वायर पनि आइसक्यो। 5625, 5625, 6400, 4900, 4225, 8100, 3600। Summation of y square is equal to 32850, 32850। Okay, यताको समेसन पनि निकालिदिनुहोस् त एकचोटि, कति थियो यो y को समेसन, y को समेसन, x को समेसन, x2 को समेसन, x1 र x2 को 440, 440, x1 को 40, x2 को 372, 372। ओके, यति हो हामीलाई टेबलमा चाहिने भनेको है। यस्तो क्वेसन जस्तो पनि आयो भने तपाईँको रिलेसनसिप निकालिदिनु हो सबैको। ओके, धन्यवाद है। सो हैन, सो सबैको रिलेसनसिप हामीले के गरेको, टेबलमा y, x1 र x2 दिएको थियो भनेपछि हामीले रिलेसनसिप निकालेको हो x1 र y को पहिला, त्यसपछि x2 र y को। तपाईँले अगाडि पछाडि पनि निकाले भइहाल्छ, त्यो फरक पर्दैन। ओके, एउटै सिक्वेन्समा जानुपर्छ भन्ने छैन। सो सबैको रिलेसनसिप यसको यसको, त्यसपछि एकअर्काको पनि x1 र x2 को। अब सबैको रिलेसनसिप यो निकालिदिएको, त्यसपछि सबैको स्क्वायर गरेर सबैलाई सम गरिदिएको। x1 को पनि स्क्वायर गरेको हो, x2 को पनि स्क्वायर, स्क्वायर भनेको 7 7 जा 49, 6 6 जा 36, 6 जा 36, 36 र सबै जोडिदिएको। त्यसपछि x2 को पनि स्क्वायर गरेर सबै जोडेको, y को पनि स्क्वायर गरेर सबै जोडेको। यो किन जोडेको हो त? किनकि इक्वेसनमा यो सबै हामीलाई चाहिन्छ है। सो अब इक्वेसन हामीले तिनवटा इक्वेसन बनाउँछौँ है, तिनवटा इक्वेसन बनाउँछौँ। एउटा तपाईँको y को इक्वेसन हुन्छ, y को फर्मुला हुन्छ, अर्को तपाईँको रिलेसनसिप है, रिलेसनसिप अफ y र x1, र अर्को तेस्रो इक्वेसन भनेको तपाईँको रिलेसनसिप अफ y र x2 को। ओके, यो तिनवटा इक्वेसन हुन्छ। पहिलो इक्वेसन भनेको y को फर्मुला हैन, त्यसै दोस्रो इक्वेसन भनेको तपाईँको x1 र y को रिलेसनसिप, तेस्रो इक्वेसन भनेको x2 र y को रिलेसनसिप। यति तिनवटा हो र त्यही तिनवटा इक्वेसन तपाईँले सल्भ गरिदिनु भयो भने क्वेसन नै सकिसक्यो, सकिसक्यो सिरियसली। ओके, सो गरौँ है, तिनवटा इक्वेसन निकाल्छौँ, तिनवटा इक्वेसनलाई सल्भ गरिदिन्छौँ, क्वेसन सकिसक्यो, त्यति नै हो भनेको है। र यो कुरा त रिलेसनसिपको कुरा त हामीले अस्तिको क्वेसनमा पनि डिस्कसन गरेको, तपाईँहरूको त अब पानी पानी भइसक्यो होला हैन। यदि सधैँ क्लासै पनि आउनु भएको छ भने पानी पानी भइसक्यो होला। सर पानी पानी त भएको छैन, भएको छैन भने चाहिँ प्र्याक्टिस गर्नुहोस् भइहाल्छ है। सो तिनवटा इक्वेसन निकाल्छौँ, एउटा y को फर्मुला हैन, टोटल y को फर्मुला के हो त तपाईँको summation of y is equal to n into a plus b1 into summation of x1 plus b2 into summation of x2, यो y को फर्मुला। अझ तपाईँको कुनै इन्डिपेन्डेन्ट भेरिएबल भएको भए b3 into summation of x3, b4 into summation of x4, त्यसरी हुन्थ्यो। ओके, यहाँ दुईटा मात्रै इन्डिपेन्डेन्ट भेरिएबल छ, सो त्यही हो। सो टोटल कुरा बुझ्नुभयो? So total of y formula, total of y, y को फर्मुला भनेको के हो त? टोटल तपाईँको डिमान्ड कति हुन्छ हैन, त्यही त हो नि। So summation of y is equal to n into a, n into a भनेको n र a हामीले माथि खुलाइदिएको छौँ। n भनेको जति नम्बर छ, a भनेको तपाईँको हिजो हामीले डिटेलमा डिस्कसन गरेको थियौँ इन्टरसेक्सन लाइन a भनेको है। यदि तपाईँको प्राइस पनि नभएको भए, इन्कम पनि नभएको भए तपाईँको डिमान्ड कति हुन्थ्यो त? तर पनि त हुन्थ्यो नि त, यिनीहरूले कोही असर नभएको भए पनि थोरै। सो त्यही हो ए भनेको है। So plus B one into summation of X one plus B two into summation of X two. Okay, यो भयो तपाईँको एउटा इक्वेसन है, यो इक्वेसन 1। इक्वेसन 1 है। अब यो इक्वेसनमा हामीले यसको यो समेसन अफ why कति छ त्यो राखिदिउँ। समेसन अफ why भनेको कति छ? 440 छ। एन भनेको हाम्रो 6 छ। ए भनेको कति छ? ए त हामीलाई थाहा छैन नि त, सो एलाई ए नै राख्छौँ। बी वान भनेको कति छ हामीलाई थाहा छैन, त्यही त निकाल्नु पर्छ। सो त्यही भएर र समेसन अफ एक्स वान भनेको कति छ? 40। सो 40 बी वान भइहाल्यो। प्लस तपाईँको बी टू भनेको कति छ हामीलाई थाहा छैन, तर समेसन अफ एक्स टू थाहा छ 372। So plus 372 B two भइहाल्यो। ओके, यो इक्वेसन 1 भयो। अब सेकेन्ड इक्वेसन भनेको रिलेसनसिप अफ एक्स वान र वाइ है। रिलेसनसिप अफ एक्स वान र वाइ निकाल्छौँ। रिलेसनसिप अफ एक्स वान र why, sir relationship हो नि, relationship of x one and y, दुवैको रिलेसनसिपको फर्मुला के हुन्छ? समेसन अफ, यहाँ वाइ निकालिरहेको थियौँ भनेपछि वाइ भयो, दुवैको रिलेसनसिप निकालिरहेको छ भनेपछि अब यिनीहरूको रिलेसनसिप हामीले निकालेको छ नि त, समेसन अफ एक्स वान र वाइ यो हो निकाल्नु पर्ने भनेको। Okay, so summation of x one y, okay, दुवैको रिलेसनसिप भयो, is equal to, यसको कुनै फर्मुला थाहा छ तपाईँहरूलाई? फर्मुला आउँछ यदि तपाईँहरूले त्यो पहिला गर्नु भएको होला नि त, यदि कलेजै कोही जानु भएको छ भने गर्नु भएको होला, छैन भनेपछि त गर्छौँ नै, थाहा छ कसैलाई? ओके, छैन भनेपछि A into summation of x one है, फर्मुला चाहिँ याद गर्नुपर्छ तपाईँले, A into summation of x one होइन, फर्मुला तपाईँको दिमागमा सेट गरिसक्नुपर्छ। ओके, जस्तै यो हेर्नुहोस् है, हामीले माथि जति पनि गरेको छौँ, यो ए, यो बी वान, यो बी टू, यो दोस्रो इक्वेसनमा पनि अगाडिको पोइन्ट भनेको सेम नै रहन्छ है, त्यसपछि पछाडिको पोइन्ट भनेको डिफ्रेन्ट भइहाल्छ। जस्तै यो ए त आउँछ आउँछ, बी वान पनि आउँछ आउँछ, बी टू पनि आउँछ आउँछ, बाँकी एसँग के आउँछ त? समेसन अफ एक्स वान आउँछ है। बी वानसँग पनि के आउँछ त? समेसन अफ एक्स वानको स्क्वायर आउँछ। समेसन अफ एक्स वानको स्क्वायर हामीले गरेको छौँ नि त, सो त्यही आउँछ है। र बी टूसँग के आउँछ त? एक्स वान र एक्स टूको रिलेसनसिप आउँछ है। बी टूसँग के आउँछ त? एक्स वान र एक्स टूको रिलेसनसिप आउँछ, समेसन अफ एक्स वान र एक्स टूको रिलेसनसिप है। So B one into summation of x वानको स्क्वायर, ओके, त्यसपछि plus B two into summation of x one र एक्स टूको रिलेसनसिप। त्यति हो कुरा भनेको। यो हो तपाईँको इक्वेसन, के हो त? डिमान्ड र प्राइसको इक्वेसन है। सो यो इक्वेसन 2 भयो, इक्वेसन 2। अब यो मध्ये जे जे हामीलाई थाहा छ त्यो सबै लेखिदिउँ। समेसन अफ एक्स वान र वाइ हामीलाई थाहा छ, यस सर थाहा छ, कति छ? 2870, यहाँ माथि छ नि त 2870, ए सरी, ए यहाँ 2870। So 2870 equals to A हाम्रो कति छ थाहा छ? ए त थाहा छैन, तर समेसन अफ एक्स वान थाहा छ, यस सर 40 छ summation of x one, so 40 A भइहाल्यो। प्लस बी वान हामीलाई थाहा छ, बी वान त थाहा छैन, तर समेसन अफ एक्स वानको स्क्वायर थाहा छ, yes sir, summation of x वानको स्क्वायर भनेको 276 छ, सो 276 बी वान भइहाल्यो है। प्लस बी टू थाहा छ सर? थाहा छैन, तर समेसन अफ एक्स वान र एक्स टू त थाहा छ। समेसन अफ एक्स वान र एक्स टू कति छ? 2361, 2361, so 2361 B two है। तपाईँको एक दुईटा क्वेसन प्र्याक्टिस गर्यो भने सम्झिहालिन्छ। यो इक्वेसन पनि केही पनि होइन, पिस अफ केको यो है। ओके, तपाईँलाई मैले हिजो पनि इक्वेसनहरू बुझाएको थिएँ मजाले। यो इक्वेसन भनेको किन निकालेको? जुन हामीले बी वान र बी टूको फर्मुला राखेको थियौँ नि होइन, फर्मुला राखेर बी वान निकालेको थियौँ, फर्मुला राखेर बी टू निकालेको थियौँ, त्यही यो इक्वेसनबाट बी वान र बी टू नै निकाल्ने हो। कुरा क्लियर छ?
बुझिराख्नु भएको छ, कनेक्ट गर्न सकिराख्नु भएको छ। त्यहाँ हामीले फर्मुला राखेर B1 र B2 निकाल्थ्यौँ, यहाँ इक्वेसनले सल्भ गर्छौँ B1 र B2। Okay, so त्यसै यो तिनटै इक्वेसनलाई एकअर्कासँग सल्भ गर्छौँ, भइहाल्छ है। जस्तै इक्वेसन 1 र इक्वेसन 2 सल्भ गर्छौँ एकचोटि, इक्वेसन 2 र इक्वेसन 3 सल्भ गर्छौँ। किन तिनचोटि सल्भ गर्छौँ या दुईचोटि, म तपाईँलाई बुझाउँछु, पक्नुहोस् है। इक्वेसन 3 लेख्न दिनुहोस्, त्यसपछि म बुझाउँछु। इक्वेसन 3 भनेको relationship of x2 and y, यो भनेको प्राइस एन्ड डिमान्ड, यो भनेको इन्कम एन्ड डिमान्ड। सो अब हामीले सेकेन्ड के अरे सेकेन्ड अब x2 र y को इक्वेसन निकालिरहेको छौँ नि त, x2 र y को रिलेसनसिप निकाल्दैछौँ भनेपछि थर्ड इक्वेसन के हुन्छ त हाम्रो? जसरी यहाँ x1 र y भएको छ समेसन अफ x1 र y, त्यसै गरी समेसन अफ x2 र y हुन्छ है, समेसन अफ x2 र y। So एउटा सम्झिहाल्यो भने तपाईँले अर्को पनि निकाल्न सकिहाल्नुहुन्छ। ओके, इक्वल्स टु यहाँ यो सेकेन्ड इक्वेसनमा हेर्नुहोस् हामीले के लेखेको छौँ, a into summation of x1, त्यसै गरी यसमा अब a into summation of x2 लेख्छौँ। Okay, so a into summation of x2 है, okay, plus b1 into summation of x1 को स्क्वायर लेखेको छौँ। अब यसमा के लेख्छौँ त, यसमा के लेख्छौँ, यसमा के लेख्छौँ, b1 into summation of x, यहाँ b1 into summation of x square लेखेको छौँ भनेपछि यसमा के लेख्छौँ अब सबैजनाले भन्नुहोस्, के लेख्छौँ, गेस गर्नुहोस् न। x1 र x2 लेख्छौँ। एकदम शिशिरजी एकदम सही भन्नुभयो। किन x1 र x2 लेख्छौँ? अब कसैले भन्ला फेरि b1 into summation of x2 को स्क्वायर लेख्छौँ, होइन, त्यो किन लेख्दैनौँ? यहाँ हेर्नुहोस् है, b1सँग समेसन अफ x1 को स्क्वायर लेख्यौँ, किन? किनकि x1 भनेको b1 हो नि त है। सो त्यही भएर अब b2 भनेको x1सँग रिलेटेड छैन, सो त्यही भएर b2 into summation of b2 भनेको दुवैलाई जोड्ने काम गर्छ नि त x2 र x1लाई b1मा है। सो त्यही भएर यहाँ b1 into summation of x1 र x2, okay है। अब प्लस b2 र x2 भनेको सेम छ, सो त्यही भएर b2 into summation of यहाँ हुन्छ x2 को स्क्वायर। ओके, लजिकल छ नि त। हामीले x1 र y को रिलेसनसिप निकाल्दाखेरि b1सँग समेसन अफ x1 को स्क्वायर र x2 र y को निकाल्दाखेरि b2सँग समेसन अफ x2 को स्क्वायर। ओके, किनकि b2 को कुरा गरिरहेको छौँ नि त, यहाँ x2 को कुरा गरिरहेको छौँ, सो त्यही भएर समेसन अफ x1 को x2 को स्क्वायर है। त यहाँ b1 into summation of x1 र y1। तपाईँले एक दुईचोटि क्वेसन गर्नुभयो भने सकिहाल्नुहुन्छ। ओके, गाह्रो कुरा छैन। सो यो इक्वेसन 3 भइहाल्यो। इक्वेसन 3 यसमा भ्यालु पुट गरौँ। x2 summation of x2 र y कति छ? समेसन अफ x2 र y भनेको 28,400, बाफ्रे धेरै रहेछ, 28,400। So a into summation of x2 को x2 summation of 372 छ हैन, 372 a भयो plus summation of x1 र x2 भनेको कति छ? 3200, ए होइन, x1 र x 2361, 2361 b1 plus b2 summation of x2 को स्क्वायर भनेको 25270, 25270 into b2। Okay, यो तिनटा इक्वेसन छ। सो अब यो तिनटा इक्वेसन हामीले कसरी सल्भ गर्छौँ हेर्नुहोस् है सबैजना। पहिला 1 र 2 सल्भ गर्छौँ हैन, त्यसपछि 1 र 3 सल्भ गर्छौँ है। 1 र 2 सल्भ गर्यो भने के छ, एकैचोटि तपाईँको भ्यालु आइहाल्दैन। किन भ्यालु आइहाल्दैन? किनकि यहाँ तिनटा छ है भेरिएबल भनेको, ए पनि छ, x1 पनि छ, x2 पनि छ। सो कुनै एउटा तपाईँले काट्न सक्नुहुन्छ नि, यो दुवै इक्वेसन कम्पेयर गर्दाखेरि एउटालाई 0 बनाउन सक्नुहुन्छ। सो त्यही भएर x1 र x2 यदि ए लाई 0 बनायो भने x1 र x2 आउँछ। सो त्यही भएर कुनै एउटालाई गर्न सकिन्छ।
त्यसै गरी 1 र 3 पनि सल्भ गर्यो भने तिनवटा छ है। सो त्यही भएर तपाईँको कुनै एउटा सल्भ गर्न सकिन्छ, किनकि अननोन भेरिएबल कति छ? तिनवटा अननोन भेरिएबल छ। ए पनि छ, बी वान पनि छ, बी टू पनि छ। अननोन भेरिएबल हो नि त योहरू भनेको। सो अब अननोन भेरिएबललाई नोन भेरिएबलमा ल्याउनको लागि यसलाई पहिला यो दुईटा सल्भ गर्ने, अर्को इक्वेसन निकाल्ने, इक्वेसन नम्बर 4 निकाल्ने, त्यसै 1 र 3लाई सल्भ गर्ने, इक्वेसन नम्बर 5 निकाल्ने र लास्टमा गएर 4 र 5 इक्वेसन कम्पेयर गरेपछि बल्ल एउटा अननोन भेरिएबल निस्किन्छ। त्यो अननोन भेरिएबल निस्किसकेपछि तपाईँको बाँकीको दुईटा अननोन भेरिएबल पनि आइहाल्छ। कुरा क्लियर छ? ए कमन एभ्रिबडी, कुरा क्लियर छ? छैन? छ कि छैन? छैन भनेपछि भन्नुहोस् छैन, छ भनेपछि छ भन्नुहोस्। छ, ओके है। सो दुईटा इक्वेसन नम्बर 4 र इक्वेसन नम्बर 5 निकाल्छौँ। किन? कुरा बुझ्नुभयो? किनकि यहाँ हामीलाई तिनवटा अननोन भेरिएबल छ, ए पनि थाहा छैन, बी वान पनि थाहा छैन, बी टू पनि थाहा छैन। सो सिधै तपाईँले यसलाई र यसलाई सल्भ गरेर तपाईँले यो निकाल्न सक्नुहुन्न होइन? त्यसलाई दुईचोटि सल्भ गर्नुपर्ने हुन्छ। कुनै एउटालाई तपाईँले काट्नुहुन्छ नि, एउटालाई जिरो बनाउनुहुन्छ, बाँकी अझ दुईटा बाँकी छ, फेरि एउटालाई जिरो बनाउनु पर्यो। सो त्यही भएर इक्वेसन 4 निकाल्छौँ, इक्वेसन 5 निकाल्छौँ। इक्वेसन 4 1 र 2 लाई सल्भ गरेर निकाल्छौँ, इक्वेसन 5 1 र 3 लाई सल्भ गरेर निकाल्छौँ। ओके, वाइसँगको रिलेसनसिप त्यसरी। ओके ओके है। अहिलेसम्म केही बुझ्नु भएको छैन भनेपछि सोध्नुहोस् यही हो टाइम। बुझ्नु भएको छ? ओके, धेरै राम्रो। सो अब solving equation 1 and 2, solving equation 1 and 2। म सिधै कपी गरिदिइरहेको छु है। इक्वेसन 2। सर तपाईँले त कपी, हामीले तपाईँहरूले यहाँबाट कपी गर्नुहोस्, मेरोबाट कपी गर्नुहोस् है। अब यहाँ हेर्नुहोस् है, इक्वेसन 1 भयो, यो इक्वेसन 2 भयो है। अब यो इक्वेसन 1 र इक्वेसन 2 एकैचोटि सल्भ गर्न सकिन्छ त? एउटालाई त जिरो बनाउनु पर्यो नि त। सो त्यही भएर अब कुनै जिरो बनाउने तर्खरमा छ त? कुनै जिरो बनाउने तर्खर, सबैलाई प्लस माइनस गर्यो भने जिरो बन्न सक्छ त? बन्न सक्दैन। सो त्यही भएर यस्तो इक्वेसनलाई मल्टिप्लाई हामीले गर्नुपर्ने हुन्छ। जुनले मल्टिप्लाई गर्न सकिन्छ, एउटा कमन फ्याक्टर लिने र त्यसपछि त्यसले मल्टिप्लाई गर्ने, जुनले एउटा जिरो बन्न सक्छ। अब यहाँ हेरौँ है, यहाँ कसलाई जिरो बनाउने त्यो कुरा पनि छ। सबसे कमवालालाई जिरो बनाउ, कमसे कमले मल्टिप्लाई गर्दाखेरि जिरो आउँछ भनेपछि त्यसलाई बनाउँला होइन। जस्तै अब सबसे कम भनेको यहाँ 6 छ, यहाँ 40 छ, सबसे कमवाला भनेको, बाँकी त सबै बढी बढी छ है। सो त्यही भएर हामीले के गर्छौँ त, यसलाई जिरो बनाउनको लागि सबसे इजी तरिका के हुन्छ त? जस्तै कुनै यो 6ले 40लाई पनि त्यो हुँदैन, 40ले 276लाई पनि हुँदैन, 372लाई 2361ले पनि हुँदैन है। सो यसलाई हामीले के गर्छौँ त, एकदमै सिम्पल तरिका के छ त, तपाईँको यसलाई 6ले मल्टिप्लाई गरिदिन्छौँ र माथिकोलाई 40ले मल्टिप्लाई गरिदिन्छौँ। भनेपछि के यो दुईटा सेम आइहाल्छ? यो 40 एलाई 6ले मल्टिप्लाई गरिदिन्छौँ र 6 एलाई 40ले मल्टिप्लाई गरिदिन्छौँ, भनेपछि यो दुईटा के सेम आइहाल्छ, हो कि होइन? यस, भनेपछि तपाईँको एउटा कटिहाल्यो, ए वाला पोइन्ट कटिहाल्छ, बाँकी तपाईँको बी वान र बी टू अननोन भेरिएबल बाँकी रहन्छ है। सो त्यही भएर multiplying equation 1 with 40, multiplying equation 2 with 6। Okay है, कुरा बुझ्नुभयो कसरी काटिरहेको छु मैले? सबसे कम वालालाई लिएको हो है। ओके, यदि कुनै कमन लिइरहेको छैन, कमन भेटिरहेको छैन भनेपछि यसलाई यसले मल्टिप्लाई गरिदिने, यसलाई माथिकोले मल्टिप्लाई गरिदिने। ओके, फेरि एउटालाई मात्र मल्टिप्लाई गर्ने होइन, पुरै इक्वेसनलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। ओके, एउटालाई मात्र मल्टिप्लाई गर्न सकिँदैन, त्यो त तपाईँहरूलाई पनि थाहा होला। सो now होइन, multiplying equation 1 with 40 and Equation 2 with 6, यो इन्टु 40 भइहाल्यो, यो इन्टु 6 भइहाल्यो है। अब निकालौँ, 40ले मल्टिप्लाई गरेर निकाल्नुहोस् त कति हुन्छ। 440 इन्टु 40 कति आयो? 17600, 17600 equals to 6a into 40, 6 4 6 4 जा 24 भनेपछि 240 होला यो हैन। 240 ए प्लस 4 4 जा 16 भनेपछि तपाईँको 1600 होला, 1600 B1 plus 372 into 40, 372 into 40, यति त दिमाग छैन, क्यालकुलेटरले नै गर्नुपर्छ। 14880 प्लस 14880, ओके B2 भइहाल्यो। ठिक छ, माथिको सल्भ भइहाल्यो है। तलको त्यसै गरी गरौँ, 2870 into 6, 2870 into 6, 17220। Okay, so 17220 equals to यो 240 ए नै भइहाल्छ किनकि त्यही अनुसार हामीले निकालेको हो। त्यसपछि 276 into 6, 276 into 6 भनेको 1656, 1656 B1 plus तपाईँको 2361 into 6, 1416, 14166 हो कि 14160, दुईटा एन्सर आइरहेछ। 14166, ओके 14166 B2। Okay, so यो माइनस भइहाल्यो, यो पनि माइनस भइहाल्यो, यो पनि माइनस भइहाल्यो, यो पनि माइनस भइहाल्यो हैन। भनेपछि यो माइनस गर्दाखेरि यो दुवै कटिहाल्यो हैन, यो दुवै कट्यो। सो ओहो, यो ब्याट्री 0% किन आयो यार, त नआउनु पर्ने, यहाँ त 100% देखाइरहेको छ। 0% आयो भने त बर्बादै हुन्छ त। तपाईँको 308, 17600 माइनस 17220 कति आयो? 380, 380 हैन, 380। यतातिर इक्वल्स टु 0, यतातिर 1600 माइनस, सो यो माइनसमा आउँछ होला हैन, माइनस 56, माइनस 56 B1। यतातिर यो पनि, यो त प्लसमा आउँछ, प्लस 714, प्लस 714 होला B2। Okay, यो तपाईँको के आयो त? इक्वेसन 4 आइहाल्यो है। सो इक्वेसन 4, इक्वेसन 4 है, यो इक्वेसन 4 आयो। अब हामीले इक्वेसन 1 र 3 लाई सल्भ गर्छौँ। Okay, so now solving equation 1 and 3, equation 3। 1 भनेको हामीलाई थाहा नै छ, र इक्वेसन 3 25270, ठिक छ है। सो यसलाई पनि हामीले कतिले मल्टिप्लाई गर्नुपर्छ? सबसे कम भनेको के हो? यहाँ बिचमा यसको कमन लिन सकिन्छ हैन, यसको कमन निकाल्नुहोस् त, कुनै कमन आउँछ कि? सो यो धेरै गजब 25270 B2 छ, यो प्लस 2361 2361 B1 plus 25270 B2। अब ठिक छ। ओके, सो एउटा कमन इक्वेसन निकाल्नुहोस् त। कमन एलाई काट्नको लागि कसरी ए काट्छ? यो 6 6 छ, यो 372 छ, कुनले कट्छ? यो 372 सिक्सले कट्छ? कति टाइम्स मल्टिप्लाई गर्नुपर्छ? 372 डिभाइड बाई 6 गर्नुहोस् त, कति हुन्छ? 372 divide by 6, 62। Okay, भनेपछि इक्वेसन वानलाई 62ले मल्टिप्लाई गरिदिने, into 62। So now multiplying equation 1 with 62. So कति कति आउँछ भन्नुहोस् त? 27280, 27280 equals to यो 372 ए भइहाल्यो, plus 40 into 62, 2480, 2480 B1 plus 372 into 62, 23,064, 23064 B2। Okay, र यो भनेको सेम भइहाल्छ, 28,400 equals to 372 A plus 2361 B1 plus 25270 B2। अब यसलाई माइनसमा minus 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 minus, so यसलाई सल्भ गर्नुहोस्, तपाईँको यो कटिहाल्छ। भनेपछि यता कति आयो? 27, यो माइनसमा आइरहेछ, यता माइनस कति? 1120, minus 1120 equals to 0, यता प्लसमा आउँछ यो 2480 minus 2361, 119 B1, यता यो पनि माइनसमा आउँछ होला, 2206, 2206 B2। Okay, so यो तपाईँको इक्वेसन 5 भइहाल्यो, इक्वेसन 5 है। अब इक्वेसन 4 र 5लाई हामीले सल्भ गर्छौँ। Now solving equation 4 and 5। अब तपाईँको दुईटा भेरिएबल मात्रै छ, सो एउटा इक्वेसनमा तपाईँको कि त B1 निस्किन्छ कि B2 निकाल्न सकिहालिन्छ। ओके, सो त्यही भएर इक्वेसन 4 भनेको 380 is equal to 380 equals to 50 minus 56 B1 minus 56 B1 plus 714 B2, 714 B2 र यता minus 1120 equals to 119 B1, यता minus 2206, 2206 B2। So यो इक्वेसन 4, यता इक्वेसन 5 हैन। सो यो सल्भ गर्न सकिन्छ। कतिले मल्टिप्लाई गर्छौँ हेर्नुहोस् त कमन। अब कमन छैन भनेपछि कमवाला कुन छ त? यो वाला छ कमन 56 र 119। भनेपछि हामीले के गर्छौँ त? इक्वेसन 1लाई 119ले मल्टिप्लाई गरिदिन्छौँ, इक्वेसन 2लाई 56ले मल्टिप्लाई गरिदिन्छौँ हैन। त्यति हो कुरा भनेको, जब कमन छैन भनेपछि त्यही गर्ने हो है। So now multiplying equation 1 with 119 and Equation 2 with 56. So दुवै कमन आइहाल्छ। कति आयो? 380, यो यसलाई इन्टु 119 इन्टु 56 कति आयो? इक्वेसन 3 को 45220, ए 4 को, ए 45220 equals to minus 6664, minus 6664 B1 अनि प्लस 84,966, 84,000, 84966 B2। त्यसपछि तलको 62720, 62720 माइनस दुवैको 720 नै छ लास्टमा, इक्वल्स टु यो त सेमै हुन्छ, 6664 B1 plus, ए माइनस छ, माइनस 123536, 123536 B2। Okay, so यहाँ तपाईँको यो दुवै कटिहाल्छ भनेपछि यो दुवै जिरो आइहाल्यो। त्यसपछि यता कति आउँछ निकाल्नुहोस् त, minus 17,500। Okay, equals to यतातिर प्लसमा के प्लस माइनसमा minus 38,570, minus 38,570 B2। Okay, so B2 अब निस्किहाल्छ तपाईँको। Therefore B2 is equal to 17,500 divided by 38570, हैन, 38570। Therefore B2 is equal to कति आइहाल्छ? किन ब्याट्री छुट्दैछ? 0.454, 0.454। Okay, B2 आयो अब है, 0.454। अब B2 आइसकेछ भनेपछि B1 पनि हामीले निकाल्न मिल्छ हैन? यस हैन, इक्वेसन 4 मा हालेर B1 को भ्यालु पनि निस्किन्छ। सो now यो तार किन छुटिहाल्यो? Now substituting the value of B1 in equation 4 है। सो इक्वेसन 4 हाम्रो कति थियो? यो किन छुटिहाल्यो यार? सो तपाईँको इक्वेसन 4 भनेको कति छ? 380, यो वाला 380 minus 56 copy. So यसमै मल्टिप्लाई गरिदिउँ, equals to 380 equals to minus 56 into B1 plus 714 into 0.454। कति भइहाल्छ यो? क्यालकुलेट गर्नुहोस् त। कति आयो यो? B1लाई यतातिर ल्यायौँ, 56 B1 equals to 380, A minus हुन्छ यो त, 714 इन्टु 0.454 कति आयो? 324.156, 324.156 माइनस 380 हैन? ठिक छ। ओके, सो यो B1 equals to कति आयो? माइनस माइक कसको अन छ एकचोटि अफ गरिदिनुहोस्। 55.844 divided by 56. Therefore, B1 equals to minus 0.999 हो कि 7? 997. Okay, minus 0.997. Okay, so B1 को भ्यालु पनि आयो, B2 को भ्यालु पनि आयो है। अब B1 र B2 को भ्यालु तपाईँले इक्वेसन 1 मा हालिदियो भने या 2 मा हालिदियो भने या 3 मा हालिदियो भने तपाईँको A को भ्यालु पनि आइहाल्छ। Okay, so B1 equals to minus 0.997, B2 equals to 0.454, 0.454. Now putting the value of B1 and B2 in equation 1. Equation 1 भनेको कति छ हाम्रो? सबसे सुरुमा यो इक्वेसनमा भ्यालु हालिदिउँ, equals to 440 equals to 6a plus 40 into minus 0.997 plus 372 into 0.454. So यो कति भइहाल्छ? कति हुन्छ यो? सिधै ए को भ्यालु निकालेर भन्नुहोस् त मलाई। A equals to बाँकी बिचको क्यालकुलेसन गर्दै गर्नु होला। 51.832, 51.832. Okay, so हाम्रो यो क्यालकुलेसन गरेर, इक्वेसन क्यालकुलेसन गरेर तपाईँको B1 पनि आयो, B2 पनि आयो, A पनि आयो है। सो B1 र B2 र यहाँ A पनि आयो। A equals to 51.832. Therefore, okay, अब यो सबैको इक्वेसन आइसक्यो भनेपछि हामीले यो फाइनल इक्वेसनमा राख्दा हुन्छ। सबसे सुरुमा जे इक्वेसन राखेको थियौँ हैन, y is equal to जे इक्वेसन हामीले राखेको थियौँ त्यसमा राख्दा भइहाल्छ, मजाले भइहाल्छ हैन। सो कुन इक्वेसन हो सुरुमा? यो इक्वेसन हो। यत्तेरिका ब्याट्री तपाईँको रिग्रेसन इक्वेसनमा हामीले हाल्न मिल्छ कि मिल्दैन? यो y is equal to a plus b1 into x1 र b2 into x2, यो रिग्रेसन इक्वेसनमा हामीले हालिदिने हो यो सबैको value. Okay, so final equation के भइहाल्छ? निकाल्न मिल्छ अब फाइनल इक्वेसन? यस, मजाले। Y is equal to a को भ्यालु कति छ? माइनस जिरो, ए होइन, a को भ्यालु भनेको 51.832 प्लस b1 को भ्यालु कति छ? माइनस छ, सो माइनस 0.997 इन्टु x1 अनि यतातिर प्लस b2 को भ्यालु 0.454 x2। यो हो तपाईँको फाइनल इक्वेसन है। अब तपाईँको बी x1 होस् या x2 होस्, कुनैको भ्यालु तपाईँलाई आएको छ भने मजाले यो इक्वेसनमा हाल्ने, निस्किहाल्छ है। त्यसै गरी यो 1 नम्बर सक्यो तपाईँको है। रिग्रेसन इक्वेसन हामीले निकालिसक्यौँ। के सबैजनालाई क्लियर छ? इक्वेसन सल्भ गर्न सकिन्छ। इक्वेसन सबसे सजिलो सल्भ गर्ने तरिका के हो त? यदि कमन फ्याक्टर पाएन भने सबसे कमवाला भ्यालु लिने र दुवैको इक्वेसन मल्टिप्लाई गरिदिने हो। के इक्वेसन 1 को तलवालासँग इक्वेसन माथिको चाहिँ अब तलमाथिको अघि जसरी गरेको है। कुरा बुझ्नुभयो होला, फेरि तलमाथि अब अन्यथा नलिनु होला है। सो यहाँ हेर्नुहोस् है, त्यसपछि 2 नम्बर भनेको estimate the quantity demanded when the price of the commodity is 8 है। Price of the commodity is 8 and rupees 50,000 भनेर भनेको छ है। अब तपाईँको क्वान्टिटी डिमान्डेड इस्टिमेट गर्नुहोस् भनेर भन्दैछ। यदि तपाईँको P1 price भनेको तपाईँको 8 छ र यता इन्कम भनेको तपाईँको कति छ त? 50,000 छ भनेपछि त्यही इक्वेसनमा हामीले हालिदिन्छौँ, हो कि होइन? सो हिजो गरे जस्तै बी नम्बरमा प्राइस is equal to, यहाँ B number price is equal to rupees 8 थियो अनि इन्कम कति थियो? इन्कम प्राइस भनेको x1 हो रुपिज 8 र इन्कम भनेको x2 rupees 50,000। So यही इक्वेसनमा हाल्छौँ। Quantity y is equal to हामीलाई निकाल्नु छ, y is equal to थाहा छैन भनेपछि यही निकाल्नु छ। सो यही इक्वेसनमा हामीले हाल्छौँ, कपी पेस्ट है। So y is equal to 51.832 minus 0.997, x1 भनेको कति छ इन्टु 8 प्लस 0.454 हो यो, 454 इन्टु 50,000। सो यो y is equal to कति आउँछ ल मलाई भन्नुहोस्, कति आयो y? Total निकाल्नुहोस् त। 66.556, 66.556, 66.556। ओके, के सबैजनालाई क्लियर छ कसरी गरेको हामीले, हैन? यो x1 हामीलाई दिएको थियो, चेन्ज भएको थियो, x2 पनि चेन्ज भएको थियो भनेपछि यही हामीले इक्वेसनमा राखेर निकालिदिएको। हिजो पनि हामीले यस्तै गरेको थियौँ। यस इस्टिमेटेड क्वान्टिटी र इस्टिमेटेड डिमान्ड है। बी नम्बरसम्म क्लियर छ सबैलाई? 1 नम्बर र बी, ए नम्बर र बी नम्बर, 1 र 2। यो चार्ज पनि सकिन लागिसक्यो। क्लियर छ कि छैन? कमन सबैजना, ए कमन एभ्रिबडी, क्लियर छ कि छैन? क्लियर छ सबैजनालाई? ओके, हजुर, ओके।
हजुर सर।
3 नम्बरमा के सोधेको छ? Compute standard error of estimate भनेर सोधेको छ। स्ट्यान्डर्ड इरर अफ इस्टिमेट भनेको तपाईँको एउटा फर्मुला हाल्ने हो, स्ट्यान्डर्ड इरर निकाल्ने फर्मुला छ। सो त्यसमा हालिदिनुहोस्, तपाईँको सकिहाल्छ। म फर्मुला लेखाइदिन्छु, अब कति समय यो चार्ज चल्छ है। So C number standard error, standard error यसको चाहिँ फर्मुला सम्झिनु होला है। स्ट्यान्डर्ड इररको फर्मुला इम्पोर्टेन्ट छ, यो फर्मुला है तपाईँको आउँछ कि स्ट्यान्डर्ड इरर सोध्छ कि हामीले हिजो गरेको थियौँ नि त यो कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन यो सोध्छ है। सो त्यही भएर यो कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसनको पनि फर्मुला इम्पोर्टेन्ट छ, स्ट्यान्डर्ड इररको फर्मुला पनि इम्पोर्टेन्ट छ है। सो स्ट्यान्डर्ड इररको फर्मुला भनेको तपाईँको रुट अन्डरबाट स्टार्ट हुन्छ। ओके, कसैलाई फर्मुला सम्झिनु भएको छ भनेपछि भन्नुहोस्। Summation of y square minus a into summation of y minus b into summation of x1 र y को relationship. Okay, a into summation of y, okay, minus b1 into summation of x1 र y को रिलेसनसिप। b1 सँग के को रिलेसनसिप हेरिन्छ? x1 र y को। So b1 into summation of x1 र y, अनि फेरि माइनस b2 छ भनेपछि अब रिलेसनसिप अफ x2 र y, हैन? b2 छ भनेपछि समेसन अफ x2 र y को रिलेसनसिप सिम्पल छ, डिभाइडेड बाई के भइहाल्छ त? अननोन भेरिएबल कतिवटा भन्नाले भेरिएबल कतिवटा थियो त? डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट गरेर टोटल तपाईँको तिनवटा थियो। सो त्यही भएर n minus 3 है। ओके, n minus 3 किन गरेको? यो तिनवटा भेरिएबल थियो, सो त्यही भएर गरेको है।
यति हो फर्मुला भनेको। सो यसैमा भ्यालु पुट गरिदिनु, सकिहाल्छ। समेसन अफ वाइ स्क्वायर भनेको कति छ भन्नुहोस् त? समेसन अफ वाइ स्क्वायर भनेको तपाईँको कति? 32850 छ, होइन? यस, 32850, 32850 है, minus A into summation of Y। A भनेको हाम्रो कति छ? 51.832। So minus 51.832। अनि समेसन अफ why भनेको कति छ? समेसन अफ why भनेको 440 इन्टु 440 माइनस बी वान भनेको हाम्रो कति छ? निकालेकै छौँ बी वान भनेको भर्खरै, minus 0.997। Minus into minus भनेको तपाईँको माइनस 0.997। अनि तपाईँको summation of x one y, x one र वाइको रिलेसनसिप कति छ? बी वान गलत छ? बी वान गलत छ, एकचोटि हेर्नुहोस् त। बी वान यो हेर्नुहोस् त, यो ठिक छ कि छैन? 0.997 थियो नि, ठिक छ। ओके, यो कति थियो? एक्स वान र y, summation of x one र 2870 into 2870। अनि यता बी टू, बी टू भनेको कति थियो? 0.454, होइन? सो माइनस 0.454। अनि समेसन अफ एक्स टू र y 28,400 into 28,400। Okay, यो सबैको तपाईँको यतातिर खास हल्का सारिदिन्छु म। अनि एउटैमा हटिहाल्छ। Minus 0.454 into 284, 28400 छ, 400 डिभाइडेड बाई यो सबैको रुट अन्डर त गर्नु नै छ। एन भनेको कति थियो? 6 थियो। 6 minus 3, 6 minus 3, यो सबैको रुट। यत्तेरिका अफै भइहाल्यो। ओके, त्यो लास्ट पार्ट चाहिँ तपाईँहरूले गर्नुहोस् है, क्यालकुलेसन मात्र बाँकी थियो। सो त्यो फर्मुलामा यो अन गरेर म चार्ज गरेर पिडिएफ पठाइदिन्छु है। लास्ट पार्ट गर्नुहोस्, यो सकिसक्यो, चार्जै सकिसक्यो, अब भइसक्यो। ओके, सो लास्ट पार्ट गर्नुहोस् तपाईँहरूले है। ओके, आजको लागि यति नै। So good night everybody, see you tomorrow. यस्तै क्वेसन हामीले भोलि पनि गर्छौँ, एकचोटि अझ प्र्याक्टिस भइहाल्छ तपाईँको है। हस्, गुड नाइट एभ्रीबडी, ल सी you tomorrow.